कोशि प्रदेशकै महिलाहरुको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन दुर्व्यवहार, यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि। यसमा पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू। र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा, पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यहाँ अब हाम्रो सङ्गीता धमलालाई सञ्चालित कोबाट भने सरकारैबाट परिचालित हुनुभएको छ। यी पाँचवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न म चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडि पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हौँ र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो, खानु भयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ, किनभने हामीले कुनै समयमा यो श्रेय बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सङ्गीता धमलाले यहाँनिर जात बेजत गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदै होला होइन, सबैलाई मिसाई पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि कटघरामा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? होइन। र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र यो धमलाले चाहिँ यस्तो साह्रो महिलाहरूलाई बसी नै नसक्नु पारेको छ यहाँ। अब बिस्तारै बिस्तारै यहाँ टेम्पो ड्राइभरहरूले फेरि र्याली गर्ने भएको छन्, उहाँहरूले छोड्दै छोड्दैनन्। र अर्को कुरा, यी ठुल्ठुला पार्टी भनेको भ्रष्टाचारी पार्टी हुन्। देश लुटी खाने, भुटी खाने, खोला नाला हाम्रो कोशी, गण्डकी, महाकाली, सुनकोशी, दुधकोशी सबै बेची खाने पार्टीहरू हुन्। यिनीहरू काङ्ग्रेस र एमाले यसपालि सरकारमा जुटिराखेका छन्। कोही गिरिबन्धु टी स्टेटमा पर्छु भन्ने डरले होला, कोही श्रीमती आर्जु देउवा पर्छ भन्ने डरले होला, यिनीहरू सबै मिलिराखेको छ र हामीलाई यसको चोट पुग्न गएको छ यहाँनिर। यसै कारणले गर्दाखेरि सङ्गीता धमला जस्तो यो लाचारी महिला हो, यो बुद्धि पनि नभएको, यसलाई बुद्धिमान को भन्छ त? बुद्धिमान छ? भोलि इनकेस दिदी बहिनीहरूले मुद्दा हाल्दै हाल्दै लाएर सर्वोच्च अदालतमा पुगे भने मुद्दा हार्नु बाध्यता लाग्छ, बाध्यता हुन्छ। यो बाध्यताको बेलामा जेल चाहिँ को बसिदिन्छ त? तिनीहरू बसिदिन्छ अरे? यो कुरा त सङ्गीता धमलाले सोध्नुपर्छ नि। इनकेस मुद्दा हारो भनेदेखि जेलमा को बसिदिने? जरिवाना त तिरिँदैन देश लुटेर खाएको पैसाले होइन, तर जेल बस्नु पर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला।
म चाहन्छु। र सञ्जिता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ मिल्नु आऊ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। यी महिलाहरूले घोपाखेपमा कुटेको पनि होइन, हात लगाएको पनि होइन, यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना अचानक भेट भएर बोल्दाखेरि उनले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू, एकजना भाइ पनि आज लगियो अरे भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनु पर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तल साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारबाही गर्नु है भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै मुद्दामा आइराखेको छ। पोहोर परार पनि त्यस्तै भएको हो। यहाँ सर्जुको बगरमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई को जौ खानु अरे उसैको जुगा मोल्नु अरे क्या, त्यस्तो पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि, केपी ओलीको उखान होइन त दाजुभाइ?
उसैले सिकाएको
उसैले सिकाएको, हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा।
हामी पनि बोल्न सक्छौँ।
हजुर, जसको
हामी जनताले काम गरेर खान नपाउनु, हामीलाई प्लेनमा उडाइदियो, टेम्पू चलाउनु नपाउनु, हलो जोत्नु नपाउनु,
जौ खानु अरे उसकै जुगा मोल्नु अरे। अब तिनीहरूलाई खोलामा बिना बिचमा केही पनि नगरेको खुट्टै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तै नै तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लग्यो। अब बिना शर्त रिहा चाहिँ हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, पत्रकार पक्कै हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला संसद भवनमा पुग्ने गरी। यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे लान्छ, डर छैन हामीलाई, डराउँदैनौँ हामी।
हामी डराउनु न।
यिनीहरूलाई पठाइदिनु होला यी भ्रष्टाचारीहरू हो। हाम्रो सहकारीको पैसा कहाँ कहाँ पुऱ्यायो, स्विस ब्याङ्कबाट फिर्ता लिएर पनि हाम्रो दिनुपर्छ भन्न म चाहन्छु। र सबै धराने जनता एक हुनुपर्दछ। यो अस्ति के जाति प्रचण्डले भनेको थियो नि, जनता नै चोर छ अनि नेता पनि चोर भएको भनेर भनेछ। मलाई त निकै हो कि जस्तो पनि लागिरहेछ। जनता सक्रिय भयो भनेदेखि नेताले के गर्छ त? अब त्यस्तै मुलाहरूलाई अब भोलि पर्सि मासु र भात खाएर रक्सी खाएर भोट दियो भने के हुन्छ त? यहाँ हाम्रो धरान त नि यो त विश्वमा नाम चलेको, मेयर हर्क साम्पाङले श्रम गरेर विश्वमा नाम चलेको धरान हो यो हाम्रो त। यस्तो ठाउँमा पनि मान्छेहरू मासु र भात खाएर रक्सी खाएर त्यस्ता पार्टीहरूलाई भोट दिन्छन् भने त ती त मान्छे नै होइन भन्न चाहन्छु म त। ल त्यति भन्दै आज म मेरो वक्तव्य लाउँदैछु। जय धरान।
जय धरान।